तिम्रो मेरो जिन्दगीको बाटो अलग भो, तिम्रो मेरो जिन्दगीको बाटो अलग भो, त्यता खुसी यता दुखी बाटो अलग भो। नमस्कार। एकता, शान्ति र संस्कारको संवाहक कालिका एचडीमा स्वागत छ। म कार्यक्रम सञ्चालिका अनिशा थापा। तपाई कार्यक्रम साहित्य सागर हेरिराख्नु भएको छ। साहित्य सागरमा अन्तरङ्ग भलाकुसारी गर्ने गर्छौँ, साहित्यको पेरिफेरीमा कुराकानी गर्ने गर्छौँ। आज हामीसँग कुराकानीकै सन्दर्भमा स्टुडियोमा उपस्थित भइसक्नु भएको छ समिता पौडेल न्यौपाने हुनुहुन्छ, गजल मञ्च कार्य समिति सदस्य पनि हुनुहुन्छ। आज हामी उहाँसँग रहेर कुराकानी गर्नेछौँ। स्वागत छ समिताजी यहाँलाई कार्यक्रममा।
हजुर नमस्कार।
के छ, कसरी व्यतीत हुँदैछन् दिनहरू?
दिन बितिरहेछ, अब यताउता हल्का फुल्का व्यस्त नै भइन्छ सामाजिक क्षेत्रमा, अनि यताउता गजल कविता मुक्तकमा पनि अलिअलि कलम चलाउने भएको भएर समय सजिलै बितिरहेछ।
हजुर। गजल, कविता, मुक्तक रेगुलर भन्नुभयो। साँच्ची नै यो गजल, कविता, मुक्तक लेख्दा चाहिँ के के कुरा ख्याल गर्नु पर्दो रहेछ?
अब यो ख्याल भन्दा पनि अब कस्तो हुन्छ भने आफ्नो भावना जुन मनबाट भावनाहरू निस्किन्छ नि, त्यो भावमा बगेर नै गजल कविता मुक्तकहरू लेखिन्छ हैन। हामीहरू गजल प्रेमीहरू साहित्यकारहरू अलिकति प्रकृति प्रेमी पनि भइन्छ। हामीले कुनै पनि एउटा फुललाई देखेर पनि कविता बनाउन सकिन्छ, पातसँग पनि गजल लेख्न सकिन्छ हैन। अब त्यसको जरालाई पनि हामीले सम्मिश्रण गरेर एउटा मुक्तक बनाउन सकिन्छ। त्यस्तै एउटा भावनामा डुब्ने हो। ख्याल त अब अनुशासन त सबैमा हुनै पर्यो हैन। तिनै तिनै कुराहरू।
समग्रमा चाहिँ साहित्य के रहेछ, कति भयो कलम चलाउनु भएको चाहिँ?
मैले साहित्य एउटा मनबाट निस्किने भावनाको सम्मिश्रण हो है। मैले कलम चलाएको चाहिँ धेरै भएको छैन। म पढ्न चाहिँ पहिल्यैदेखि रुचाउने मान्छे। लेख्न चाहिँ मैले लगभग 2 वर्ष मात्रै भयो, भर्खर लेख्न थालेको।
ए
हजुर।
बिचमा चाहिँ कहाँ हराउनु भयो, केले रोक्यो यस्तो?
बिचमा म पढ्न यो साहित्य मन पराउने त म पहिल्यैदेखि। बिचमा चाहिँ मेरो अलिकति घरमै व्यस्तता, व्यवसाय पनि थियो। म एउटा व्यवसायी भएको नाताले अलिकति व्यस्त पनि थिएँ। अनि बिचमा मैले चाहिँ अलिकति घर र बच्चाहरूलाई नै समय दिँदाखेरि त्यो समयको अलिकति सदुपयोग गरेर लेख्नतिर लागेँ। हल्का मनलाई पनि हल्का हुने।
लेख्नको लागि साँच्ची नै समय छुट्याउनु पर्दो रहेछ कि कहिलेकाहीँ परिस्थिति अनुसार फुर्ने कुरा हो, के लाग्छ?
मैले चाहिँ खासै समय छुट्याउँदिनँ, किनभने म कहिलेकाहीँ किचनमै पनि पकाउँदा पकाउँदै पनि मैले लेखेको हुन्छु है।
आहा
कहिलेकाहीँ म गाडीमा हिँड्दाखेरि पनि दुई चार शब्दहरू क्याच गरेर मैले टिपिहाल्छु। अनि त्यसैलाई जोडेर फुर्सद त अलिकति त निकाल्नै पर्छ हैन।
आहा आहा
समय नभइकन त केही कुरा पनि भएन। तैपनि म यसरी गर्छु भन्नलाई लेख्नको लागि चाहिँ यो गजल मुक्तक कविता लेख्नलाई चाहिँ जुन बेला पनि लेख्न सकिन्छ।
आहा हुन्छ, एउटा दुईटा गजल सुनौ कि?
हजुर हुन्छ, म एउटा गजल सुनाउन चाहन्छु, लयमा सुनाउन चाहन्छु। हस्, म यसरी गजल सुरु गर्दैछु। फुलमा लाली चढेर अति भो, भमराले डाले डसेर अति भो।
आहा अति भो।
फुलमा लाली चढेर अति भो, भमराले डाले डसेर अति भो।
आहा
नहेर मलाई लोभी नजरले, नहेर मलाई लोभी नजरले, मुटुको धड्कन बढेर अति भो, मुटुको धड्कन बढेर अति भो।
अहो
फुलमा लाली चढेर अति भो। जुन तारा टिप्न परेन कसैले, जुन तारा टिप्न परेन कसैले, धरतीमा उल्का झरेर अति भो, धरतीमा उल्का झरेर अति भो, फुलमा लाली चढेर अति भो, आस गर्नु जस्तो पीडा के नै छ र, आस गर्नु जस्तो पीडा के नै छ र, किनाराले सागर रुघेर अति भो, किनाराले सागर रुघेर अति भो, फुलमा लाली चढेर अति भो।
ओहो, आहा आहा आहा, ओहो, आहा
पवन, अब यो लास्ट शेर छ।
आहा
पवनले वृक्षमा साउती लगाउँदा, पवनले वृक्षमा साउती लगाउँदा, मनमा हलचल चलेर अति भो, मनमा हलचल चलेर अति भो, फुलमा लाली चढेर अति भो, भमराले डाले डसेर अति भो।
आहा, फुलमा लाली चढेर अति भो, एकदमै मिठो।
हजुर,
कसरी आउँछ यस्तो सृजना, कसरी फुर्दो रहेछ?
खोइ लेख्दै जाँदाखेरि
आहा
कहिले सर पनि आइदिन्छ, कहिले फेरि अड्किन्छ, दुई चार दिनै अड्किन्छ भने यो सिर्जना भन्ने कुरा यस्तै हो।
आहा आहा, गाउनेहरूको लागि मात्रै हो गजल विधा, के लाग्छ?
होइन म्याम, गजल वाचनमा पनि हुन्छ, गायनमा पनि हुन्छ। मैले स्वतन्त्र गजल लेखेको छु हैन।
आहा
मैले स्वतन्त्र गजलबाटै मैले सुरुवात गरेको हो। पहिला सुरुमा मैले मुक्तक पनि लेख्थेँ, दुई चारवटा मुक्तकबाट पनि सुरु गरेँ सुरुवातीमा। मुक्तक लेखनमा मलाई निरन्तर सहयोग गर्नुहुने मेरो अमर विश्वकर्मा भाइ, मिथिला अधिकारी दिजु, सुन्दर श्रेष्ठ दाजु र किसन पौडेल सरलाई चाहिँ मैले नितान्त सम्झन चाहन्छु।
आहा
उहाँले चाहिँ मलाई साहित्य क्षेत्रमा अगाडि बढ्नुपर्छ, लेख्नुपर्छ, पढ्नुपर्छ भनेर सधैँ सुझाव दिइरहनुहुन्छ।
आहा आहा, महिला सहभागिता चाहिँ कस्तो भेट्नुहुन्छ?
महिला सहभागिता अहिले एकदम राम्रो छ म्याम। चितवनमा गजल, मुक्तक, कविता, कथा, लघुकथाहरूको क्षेत्रमा अझ बढी चाहिँ गजल र मुक्तकमा, गजलमा र मुक्तकमा महिला सहभागिता धेरै नै हुनुहुन्छ।
गजल मञ्च चितवनको सदस्य पनि हुनुहुन्छ, के गर्दैछ भावी योजना थाहा पाउन सक्छौँ?
हजुर, अब भावी योजना चाहिँ हाम्रो अहिलेको कार्य समितिले चाहिँ कार्यक्रमहरू चाहिँ निकै गरेका छौँ, स्तरीय कार्यक्रमहरू होइन।
आहा
फेरि फेरि पनि हामीले सबैलाई समेटेर कार्यक्रम गरिराखेका छौँ, अब फेरि पनि गर्नेछौँ। अब हामीले नयाँ वर्षको कार्यक्रम पनि गरियो, यो प्रणय दिवसको कार्यक्रम पनि धुमधाम राम्रो रमाइलो भयो, एकदमै निकै सहभागिताको साथमा राम्रै छ।
आहा,
अहिले गजल मञ्च चितवनले चाहिँ निकै प्रगति गरिराखेको छ र अझै प्रगति गर्ने सुरमा छ।
महिला सहभागिता बढाउनुको लागि चाहिँ के गरेको छ?
महिला सहभागिता अहिले चाहिँ हाम्रो यो आजीवन सदस्यताहरू पनि निकै बढिराख्नु भएको छ होइन। त्यसमा प्राय महिलाहरू पनि धेरै नै हुनुहुन्छ।
हजुर।
अब सहभागिता बढाउन त्यही सदस्यता आजीवन सदस्य हुने कारण नै आफूलाई इच्छा लाएर अब गजलमा मुक्तकमा प्रवेश गर्ने इच्छा हुने मान्छेहरू नै सदस्यता लिनुहुन्छ प्राय होइन।
आहा,
त्यसमा चाहिँ महिला सहभागिता चाहिँ राम्रै छ। हजुर,
नवागन्तुकको लागि चाहिँ के गर्नुभएको छ, मतलब उहाँहरूलाई सिकाउनको लागि चाहिँ?
सिकाउन अहिले हामीले त्यस्तो क्लासहरू मतलब के यो ग्रुप जोइन क्लासहरू चाहिँ गरेको छैन। त्यो राख्ने हाम्रो चाहिँ एउटा मनसाय चाहिँ छ।
गजल चाहिँ के रहेछ, के के नियम फलो गर्नु पर्दो रहेछ बताइदिनुहोस् न।
अब सामान्यतया अब हामीले सुरुमा त रदिफ र काफिया नै मिलाएर, काफिया र रदिफ नै मिलाएर लेख्ने गरियो हैन।
रदिफको प्रयोग चाहिँ गजलमा अनिवार्य छ र के लाग्छ?
अनिवार्य छैन, काफिया अनिवार्य छ, तर गर्दा राम्रो। हजुर,
गाजल लगायो भने झन् राम्रो है।
गाजल, उयो काफिया रदिफ भनेको गाजल जस्तै हो।
ठिक छ, अर्को एउटा सुनौ न सुमधुर भाकामा।
हस्, मेरो दोस्रो गजल यसरी सुरु हुन्छ। नजिक नजिक आएकी छ सानी हजुरको, लाज मान्दै मुस्कान छर्दै रानी हजुरको।
आहा
नजिक नजिक आएकी छ सानी हजुरको, लाज मान्दै मुस्कान छर्दै रानी हजुरको। राम्रो फुल देख्नै हुन्न, राम्रो फुल देख्नै हुन्न, आँखा गाडिसिन्छ।
आहा
राम्रो फुल देख्नै हुन्न, आँखा गाडिसिन्छ। भमरा झैँ लाग्छ भन्छे बानी हजुरको, भमरा झैँ लाग्छ भन्छे बानी हजुरको। नजिक नजिक आएकी छ सानी हजुरको, लाज मान्दै मुस्कान छर्दै रानी हजुरको। नजरको तीरले नै लगाइदिने टुना मुना, नजरको तीरले नै लगाइदिने टुना मुना, अधरबाट पिउँछु भन्छे पानी हजुरको, अधरबाट पिउँछु भन्छे पानी हजुरको।
आहा
नजिक नजिक आएकी छ सानी हजुरको। सपनाको राजकुमार विपनामा भेटेपछि, सपनाको राजकुमार विपनामा भेटेपछि, लोभ लाग्दो लाग्यो अरे जवानी हजुरको, लोभ लाग्दो लाग्यो अरे जवानी हजुरको।
आहा आहा
नजिक नजिक आएकी छ सानी हजुरको, बैना लगाई पिरतीमा बाचा कसम खाए सँगै, बैना लगाई पिरतीमा बाचा कसम खाए सँगै, असल खराब सबै कुरा जाने हजुरको, असल खराब सबै कुरा जाने हजुरको।
आहा
नजिक नजिक आएकी छ सानी हजुरको, लाज मान्दै मुस्कान छर्दै रानी हजुरको, रानी हजुरको।
आहा, कति मिठो, आहा, निकै मिठो।
हस्, धन्यवाद। धन्यवाद।
साँच्ची नै यो गजल लेखिरहँदा गजलमा कलम चलाउने मान्छेले कविता विधामा कलम चलाउनु पर्यो अथवा मुक्तकमा कलम चलाउनु पर्यो, खास गरी के के पोइन्टहरू चाहिँ नभई नहुने कुरा रहेछ?
हजुर, गजलको लागि
गजलमा कलम चलाउने मान्छेले अन्य विधामा कलम चलाउनुको लागि चाहिँ।
ए त्यो त सूत्रमा अब कविताको सूत्र पनि हेर्नुपर्छ हैन, मुक्तकको सूत्र पनि छुट्टै हुन्छ। मुक्तकलाई तोक अनिवार्य चाहिन्छ। कविता हामीले अब गद्यमा लेख्दाखेरि अब हामी भावमा डुब्ने हो, पुरै भावना लेख्ने हो गद्य कविता लेख्दा। पद्यमा लेख्दाखेरि हामीले सूत्रमा लेख्नुपर्छ।
कसको प्रेरणा थियो साहित्य क्षेत्रमा लाग्नको लागि चाहिँ?
प्रेरणा भन्दा पनि मलाई कस्तो, म अलिकति भावुक मान्छे है पहिलेदेखि। म कसैको एकदम के मलाई खुसीमा भन्दा दुःखमा बढी के लेख्न आउने के, अनि म एकदम भावनामा बग्ने मान्छे। मलाई साहित्य पहिलेदेखि नै मन पर्थ्यो, लेख्न नसके पनि। मैले चाहिँ हचुवा पहिलादेखि अलिअलि हचुवामा चाहिँ लेख्थेँ, तर यसमा सूत्र हुँदो रहेछ भन्ने कुरा पनि मलाई खासै थाहा थिएन। पछि मैले अध्ययन गर्दाखेरि यो विधा सूत्रमा लेख्नुपर्ने रहेछ भनेर मैले जुन अघि जुन व्यक्तित्वहरूको नाम लिएँ उहाँहरूले मलाई यसरी यसरी लेख्नुपर्छ है भनेर पनि मलाई सुझाव दिनुभयो। प्रेरणा त मलाई घर परिवारबाट भन्दा पनि म आफैबाट जागेको एउटा प्रेरणा हो। हजुर।
के छ पछिको योजना चाहिँ थाहा पाउन सक्छौ?
पछिको योजना भन्दा पनि मैले लेखाइ र पढाइलाई चाहिँ निरन्तर गर्छु हैन।
ए,
म दिनमा 1 घन्टा भए पनि किताब पढ्छु, अरू अरू उपन्यासहरू कथाहरू चाहिँ पढ्छु। मैले जीवनमा चाहिँ एउटा किताब चाहिँ मैले निकाल्छु भन्ने सोच छ। मैले धेरै किताब निकालौँला यस्तो गरौँला भन्ने चाहिँ मेरो सोचाइ छैन।
व्यावसायिक पाटो चाहिँ कस्तो छ चितवनमा, के अनुभूति गर्नुभयो?
लेखकहरूको मैले देख्दिनँ,
भविष्य पनि देख्नुहुन्न?
खोइ म खासै त्यस्तो लेखकहरूको यो किताबबाट नै लेखकहरूलाई व्यावसायिक पाटो मिल्ला जस्तो चाहिँ अहिलेसम्मको स्थितिमा चाहिँ लागेको छैन। अब भविष्यमा कस्तो हुन्छ।
टिकटमा गजल, टिकटमा मुक्तक जस्ता कार्यक्रमहरू पनि सञ्चालनमा आएका छन्।
हजुर, भएको छ।
के छ यसको चाहिँ तपाईँहरूको गजल मञ्चको चाहिँ
हाम्रो गजल मञ्चमा अब सुरुवाती गर्ने योजना छ, टिकटमा मुक्त गजल कार्यक्रम।
सहभागिता कस्तो हुँदो रहेछ त्यति बेला चाहिँ, कस्तो अनुभूति गर्नुभयो?
सहभागिता हामीले अहिले चाहिँ गरेका छैनौँ है, टिकटमा गजल चाहिँ गरेका छैनौँ, गरेको छैन।
ए, अहिलेसम्म गर्नु भएकै छैन?
अबको योजनामा छ। हाम्रो टिकटमा मुक्तक चाहिँ हाम्रो मुक्तकालय नेपाल जुन काठमाडौँबाट सञ्चालन भइरहेको छ, त्यसमा म आजीवन सदस्य पनि छु। त्यसमा चाहिँ मैले कहिलेकाहीँ एउटा मैले 2-3टा मुक्तकहरू त टिकटमा पठाएको पनि छु। अनि चित्रमा मुक्तकहरू पनि उहाँहरूले सञ्चालन गर्नुहुन्छ। तर हाम्रो गजल मञ्चले चाहिँ अब गर्ने योजनामा छ।
ए, यो साहित्यमा गुटबन्दी चाहिँ कतिको पाउनुभयो?
हजुर। गुटबन्दी चाहिँ अब म भर्खर भर्खर प्रवेश गरेको भएको भएर मलाई चाहिँ त्यति थाहा छैन।
खासै त्यस्तो मतलब लागेन।
हजुर।
हुन्छ, गजल सुनौ कि एक दुईवटा?
हुन्छ, म एउटा चाहिँ वाचनमा भन्छु है। हस्। कति कोप्छस् कोप अझै सियो जीन्दगी, कति कोप्छस् कोप अझै सियो जीन्दगी, जीवनभर बन्नुपर्ने मियो जीन्दगी। कति कोप्छस् कोप अझै सियो जीन्दगी, कतिन्जेल बन्नुपर्छ मियो जीन्दगी। बालापन गुलाबी उमेरमा रमाउँदै गर्दा, बालापन गुलाबी उमेरमा रमाउँदै गर्दा, कतिखेर निभिदिन्छ दियो जीन्दगी, कतिखेर निभिदिन्छ दियो जीन्दगी, कति कोप्छस् कोप अझै सियो जीन्दगी। प्रेममा अन्धो नहुनु कहिल्यै, प्रेममा अन्धो नहुनु कहिल्यै, निकै दुख्नुपर्छ। प्रेममा अन्धो नहुनु कहिल्यै, निकै दुख्नुपर्छ। बेला बेला खाइदिन्छ हियो जीन्दगी, बेला बेला खाइदिन्छ हियो जीन्दगी, कति कोप्छस् कोप अझै सियो जीन्दगी।
ओहो।
म भएर बाँच्न पनि निकै गाह्रो परिरह्यो, म भएर बाँच्न पनि निकै गाह्रो परिरह्यो, कति गर्छस् चर्चो अनि चियो जीन्दगी, कति गर्छस् चर्चो अनि चियो जीन्दगी, कति कोप्छस् कोप अझै सियो जीन्दगी। अन्तिम शेर छ। धरतीमै टेकेको दिनबाट घेरिदिन्छ दुःखले, धरतीमै टेकेको दिनबाट घेरिदिन्छ दुःखले, हो नि है। धरतीमै टेकेको दिनबाट घेरिदिन्छ दुःखले, आनन्द त आमाकै गर्भमा थियो जीन्दगी, आनन्द त आमाको गर्भमा थियो जीन्दगी, कति कोप्छस् कोप अझै सियो जीन्दगी, कतिन्जेल बन्नुपर्छ मियो जीन्दगी, कतिन्जेल बन्नुपर्छ मियो जीन्दगी।
ओहो ओहो, निकै मिठो मिठो।
हस्, धन्यवाद।
यो गजलमा काफियाको प्रयोग छ नि, काफियाको प्रयोग चाहिँ विशेष गरी एकाक्षरी, आंशिक, पूर्ण, यी काफियाहरूको प्रयोग गर्दै गर्दा आंशिकबाट सुरुवात गर्दा आंशिकमा र पूर्णबाट सुरुवात गर्दा पूर्णमा, अन्तिम अवस्थासम्म पनि त्यही नै फलो गर्नुपर्ने हो।
हजुर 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 हजुर, त्यही नै गर्ने गरेको छु। हजुर।
एउटा गजलभित्र धेरै थरी काफिया आउनुलाई चाहिँ कसरी हेर्नुहुन्छ?
धेरै थरी
के यो गजलको नियम हो?
काफिया लेखेर चाहिँ बनाएर चाहिँ मैले लेखेको छैन है। अब हामीले त्यो त्यो पनि नियममा पनि छ, सम्मिश्रणमा पनि लेखिन्छ है काफिया, हजुरले अघि भने जस्तै। तर मैले चाहिँ पूर्ण काफियामा लेख्थेँ पहिला पहिला, अहिले चाहिँ आंशिकमा पनि लेख्छु अनि एकाक्षरीमा पनि लेख्छु।
जे होस् पूर्ण, आंशिक, एकाक्षरी जसरी लेखे पनि जहाँबाट सुरुवात भएको हो अन्तिमसम्म पनि एउटै काफिया, मतलब एकाक्षरी काफियामै अन्त्य भएको राम्रो हुन्छ कि एउटै गजलभित्र धेरै थरी काफिया भएको चाहिँ राम्रो हुन्छ?
हजुर, राम्रो त जसरी सुरु गरिएछ त्यसरी अन्त्य गर्दा राम्रो हुन्छ मेरो विचारमा चाहिँ।
तपाईँलाई त्यो लाग्छ?
हजुर, आफ्नो आफ्नो विचार है।
मुक्तक पनि लेख्नुहुन्छ?
मुक्तक पनि लेख्छु अलिअलि।
यो मुक्तकमा प्रवेश गर्दै गर्दा यो नव आगन्तुकहरू कतिको ठोकिन आउनुहुन्छ गजल मञ्चसँग?
हजुर, आउनुहुन्छ।
सिक्नको लागि पनि आउनुहुन्छ?
हाम्रो एउटा पाठशाला छ, मुक्तक पाठशाला, त्यसमा अब धेरै साथीहरू पनि हुनुहुन्छ, म पनि त्यसमा इन्भल्भ छु।
मुक्तकको नियम सिकाउँछौँ?
हजुर, त्यहाँ नियमदेखि लिएर लेख्ने तरिका सबै सिकाउनुहुन्छ सरहरू। सुनिल सर हुनुहुन्छ काठमाडौँको, जुन मुक्तकालाई नेपाल चलाउनु भएको छ होइन। त्यही पाठशाला छ, पाठशालामा जोइन छौँ हामी। अब सबै कुरा त हामीले पनि कहाँ जानिन्छ र, भर्खर सिक्दै गरेको होइन।
पक्कै पनि, पक्कै पनि।
अब हामी पनि एउटा, म त यो बिल्कुल नयाँ नै हो है। मैले खास लेख्न थालेको अब असारमा बल्ल 2 वर्ष पुग्छ,
2 वर्षको दौरानमा यति खारिसक्नुभयो।
तर पत्ताउन त पत्ताउनुहुन्न है साथीहरूले, हुँदै होइन तपाईँ पहिल्यैदेखि लेख्नुहुन्थ्यो भन्नुहुन्थ्यो, तर मैले नियममा लेख्न थालेको 2 वर्षभन्दा भएको छैन। असारमा अझै हुँदैछ 2 वर्ष पनि। मैले ठ्याक्कै असारको 16 गते
बिचमा प्रतिभालाई चाहिँ गुम्साएर राख्नु भएको थियो।
मैले एकदमै घुम्साएर, मलाई अब त्यो धेरै कुराहरू अब नखोलौँ है, त्यो कुनै कुनै कुराहरू गुम्सिँदो रहेछ चाहेर पनि।
चाहेर पनि गुम्सियो।
हजुर,
तपाईँ जस्तै चाहेर पनि गुम्सेकाहरूलाई अगाडि बढाउन चाहिँ अब समिता पौडेल न्यौपानेले चाहिँ कस्तो भूमिका खेल्नुहुन्छ त अब?
मैले त दिदीबहिनीहरूलाई अगाडि बढ्नुपर्छ भनेर मैले कतिलाई त अब फोन गरेर नै लिएर जान्छु, लिएर हिँड्छु कार्यक्रमहरूमा। अब मसँग हिँडेका दिदीबहिनीहरू मभन्दा राम्रो लेख्ने हुनुभएको छ अहिले, त्यही खुसी लाग्छ। प्रोत्साहन आफ्नो भन्दा आफूले मात्रै अगाडि बढेर हुँदैन नि त, अरूलाई पनि त अवसर सिकाउँदै जाने हो नि त।
हो नि,
हामीले जानेको कुरा अरूलाई भन्दै गयो भनेदेखि अनि नै हामी फराकिलो हुन्छौँ होइन।
हो नि।
मैले त एकदमै सबै साथीहरूलाई समेट्ने मेरो उद्देश्य, चाहना हुनेलाई यो गजल मुक्तक भन्ने कुरो जसले सुन्न चाहन्छ, जसले लेख्न चाहन्छ उसैले लेख्छ, जसले सुन्न चाहन्छ उसैले सुन्छ, जबरजस्ती हुँदैन।
घरबाट बाहिर निस्कनको लागि चाहिँ कतिको गाह्रो छ लेडिजहरूको लागि?
यस्तो हो, हामीले गाह्रो मान्यो भने एकदमै गाह्रो छ, म्यानेज गर्यो भने एकदमै सजिलो छ। अब म चाहिँ सानो कुरामा पनि म दुखी भएर बस्दिनँ, किनभने म पनि 10 वर्ष टिचिङ गरेँ, अस्थायी टिचर थिएँ म। बच्चाहरूको कारणले गर्दाखेरि मैले जागिर छोड्नु पर्यो, किनभने बच्चाहरू सानो, अब परिवेश मिलेन होइन। अनि हामीले चाहिँ घरको काम त नगरी सुखै छैन है। म पनि आज कोष चलाएर आएर नि 12-1 बजे खाना बनाएर अनि घरकालाई खुवाएर अनि आएको। त्यो म्यानेज गर्ने हो, यो दिमागमा धेरै भारी बोकेर हिँड्ने होइन के, सहज लिने हो जुन कुरालाई पनि, अनि जसरी निस्किन सकिन्छ।
आहा,
अब मलाई मेरो श्रीमानले पनि सपोर्ट गर्नुहुन्छ अहिले।
आहा,
सुरु सुरुमा साहित्य कार्यक्रमहरूमा जाँदाखेरि के हो कस्तो हो यताउता भन्ने त हुन्छ नि त। मैले 2-3 कार्यक्रममा उहाँलाई सँगै लिएर गएँ, अनि त्यहाँभित्रको माहौल बुझ्नुभयो।
आहा,
अब त्यहाँको कस्तो कस्तो व्यक्तिहरू आउनु हुँदो रहेछ, सहभागी हुनुहुँदो रहेछ, उहाँलाई पनि त कन्भिन्स गराउनु पर्यो मैले होइन।
आहा,
त्यसपछि उहाँले मलाई आफै लिएर हिँड्नुहुन्छ कि, मैले चाहिँ अब साधन चलाउँदिनँ।
ए,
अनि उहाँले अब यस्तो ठाउँमा लगिदिनु न भनेपछि मलाई एकदमै सपोर्ट गर्नुभएको छ, सजिलो भएको। तर घरको म्यानेज त आफूले गर्नुपर्छ, सानो कुरामा दुखी हुन हुँदैन महिलाहरू।
आहा, पक्कै।
हामीले सकिन्छ, एउटा हिम्मतवाला हो कि महिला भनेको पुरुषभन्दा धेरै हिम्मतवाला।
आहा, हुन्छ। अर्को एक दुईवटा गजल सुनौ कि?
आमाको सम्झनामा, मेरो आमा हुनुहुन्न, आमाको सम्झनामा एउटा मुक्तक सुनाउन चाहन्छु है।
आहा,
यो चाहिँ मैले गत साल आमा खुवाउने औँसीको दिन लेखेको।
ए,
छोडी गयौ तिम्रो तस्बिर ममताले बेर्छु आमा, छोडी गयौ तिम्रो तस्बिर ममताले बेर्छु आमा, सम्झनामा दुःख पिरको बार लगाई घेर्छु आमा, सम्झनामा दुःख पीरको बार लगाई घेर्छु आमा, तिम्रो काखमा लडीबुडी गर्ने इच्छा अधुरो भो, तिम्रो काखमा लडीबुडी गर्ने इच्छा अधुरो भो, औँसीको रात छिचोल्दै तिम्रो मुहार हेर्छु आमा, औँसीको रात छिचोल्दै तिम्रो मुहार हेर्छु आमा।
आहा,
मलाई चाहिँ आमाको निकै सम्झना आउँछ।
निकै मार्मिक।
मेरो आमा बेलैमा हार्ट एट्याक भएर बित्नुभयो। त्यसैले उहाँलाई मैले कहिले हुन त बिर्सिन त कसले सकिन्छ र है, तैपनि धेरै सम्झना आमाको नाममा एउटा। अब एउटा मुक्तक फेरि सुनाउँछु मैले है। मेरो तिमी नयनको तारा बनिदेऊ न, मेरो तिमी नयनको तारा बनिदेऊ न, मिल्छ भने 108 धारा बनिदेऊ न, मिल्छ भने 108 धारा बनिदेऊ न। जुनी जुनी साथ दिन्छु धोका कहिले दिने छैन, जुनी जुनी साथ दिन्छु धोका कहिले दिने छैन, सुख दुःखमा जिन्दगीको सहारा बनिदेऊ न, सुख दुःखमा जिन्दगीको सहारा बनिदेऊ न।
निकै मिठो।
हजुर,
कुनै गजल छ तपाईसँग जसलाई गाएर सुनाउन सकियोस् गायन विधाको लागि?
अहिले म्याम लयमा सुनौ। दोभानमा ठोकियो सरिता लिएर, दोभानमा ठोकियो सरिता लिएर, छालहरू गुन्जियो कविता लिएर, छालहरू गुन्जियो कविता लिएर, क्षितिजको हेराए बगरको पर्खाए, क्षितिजको हेराए बगरको पर्खाए, आइदियो खहरे रमिता बनेर, आइदियो खहरे रमिता बनेर, दोभानमा ठोकियो सरिता बनेर।
आहा।
निष्पटमा जुनकिरीको उज्यालो छरियो, निष्पटमा जुनकिरीको उज्यालो छरियो, अप्ठ्यारोमा आउँछ कोही सफलता बनेर, अप्ठ्यारोमा आउँछ कोही सफलता बनेर, दोभानमा ठोकियो सरिता लिएर, अप्ठ्यारोमा आउँछ कोही सफलता लिएर। सहरहरूमाझ धनको रझाइ भो, सहरहरूमाझ धनको रजाइ भो, आइदिन्छ गरिबी कठिनता लिएर, आइदिन्छ गरिबी कठिनता लिएर, दोभानमा ठोकियो सरिता लिएर। यथार्थमा सहमति हुँदैन दुनियाँ, यथार्थमा सहमति हुँदैन दुनियाँ, सीमा सार्न आउँछ कोही स्वाधीनता लिएर, सीमा सार्न आउँछ कोही स्वाधीनता लिएर, दोभानमा ठोकियो सरिता लिएर, छालहरू गुन्जियो कविता लिएर, कविता लिएर। हस्, धन्यवाद।
कस्तो मिठो। अन्तिम बसाइतिर पनि छौँ।
हजुर,
अन्तमा भन्नै मन लागेको थियो, मैले सोध्न छुटाइदिएँ। केही भन्नु छ कसैलाई, सम्झिनु छ कसैलाई?
सम्झिनु त सुरुमा मेरो प्यारी स्वर्गीय ममतामयी मातालाई, अनि मेरा प्यारा साथीहरू जो मलाई साहित्यिक क्षेत्रमा अघि बढ्नुपर्छ भनेर हौसला दिनुभएको छ, मेरो सपोर्ट गर्ने साथीहरूलाई म निकै सम्झन्छु। अनि मलाई हरदम सहायता दिने, मलाई भनेको ठाउँमा पुर्याइदिने मेरो श्रीमानलाई सम्झिन चाहन्छु। उहाँले निकै सहयोग गर्नुभएको छ मलाई। म चाहिँ निरन्तर अगाडि बढ्न सकौँ,
पक्कै पनि हुन्छ।
त्यति नै हो मेरो। हजुर, हस्, नमस्कार।
छुट्यौँ, नमस्कार। आज हामीसँग हुनुहुन्थ्यो समिता पौडेल न्यौपानेजी। उहाँसँगको अन्तरङ्ग भलाकुसारी सकिसकेको छ। कार्यक्रमको अन्तिम बसाइतिर पनि छौँ। टेलिभिजन हेरेर साथ दिनुभयो, तपाईँप्रति निकै आभारी छु। क्यामेरामा साथ दिने सवितालाई विशेष धन्यवाद। अनिसा थापा आज्ञा चाहन्छु। नमस्कार।